हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
तिमी हुन्छ मात्र भन न, यो हिराकाजीले तिम्रो लागि सबै कुरा पुरो गरिदिन्छ।
पहिला पहिलाको प्रेमले प्रेमिकालाई यस्तै भन्थे रे, म आकाशको जुन ल्याएर झारिदिन्छु भन्थे रे। तिमीले पनि त्यस्तै कुरा पो गर्यौ त।
पहिला कसले जुन ल्याएर झारिदिन्छ भन्यो है, यो हिराकाजीले तिमीलाई सुन ल्याएर झारिदिन्छ। अनि भयो त फरक।
अनि मेरो अनलाइन चाहिँ त्यो चाहिँ के गर्ने नि?
त्यो पनि गर्ने नि, तिमी राम्रोसँग गर्ने मात्र भन न, के को अनलाइन छापाखानै खोलिदिन्छु म।
हेर न गफ लागेको। उसो भए मलाई अहिले 50,000 चाहिएको छ, दिन सक्नुहुन्छ अहिलेको अहिले? ल।
यो हिराकाजीको हिराकाजी जा अब 50,000 कट्यो।
के हो मामा, कति लुटाउँछ तिमी?
मैले लुटेको हो र उहाँले मलाई दिनुभएको।
के कामको लागि दिएको? के तिमीलाई किनिएको?
छि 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 छि, थो भान्जी पनि काम हुनै लागेको थियो, आएर बिगारिदियो नि।
सुन मामा, देवा खर्च गर्दैमा काम भनेको बन्दिएन, दिमाग लाएर काम गर्ने गर। अच्छा, देवाको कारोबार गर्दाखेरि मान्छे चिनेर मात्रै गर्ने गर। यता हेर तिमी, हेर तिमी आइ बस, हाम्रो कुरा सुन्यो भने पर्काइदिन्छ म त। ल मामा यता सुन, यो केटी भनेको साह्रै चलाक छ, जोसँग पनि देवा ठग्दै हिँड्छ रे।
ए भान्जी, मैले बाचा कबुल गराइसक्यो, काम हुने पक्का पक्की भइसकेको छ।
केटी के यता हेरेको, उता फर्के। मामा यता सुन, तिमी कुरै बुझिएन रहेछ। त्यो तिमीलाई सम्झाउनु र त्यो हर्केला कथा सुनाउनु भनेको एउटै होला। यहाँ सुन, म त्यो केटीलाई थर्काउँछ है, तिमी त्यहाँ चुप भएर बस्ने।
तर्काउनु चाहिँ किन पर्यो नि?
ध्यानमा दिन्छु नि, चुप लागेर बस्नु, त्यहाँ बोल्ने होइन नि फेरि। यहाँ के हो, यता बस, यता यहाँ सुन्यो हुन्न।
भान्जीलाई
केटी, केटी यता फर्के।
कसलाई केटी भनेको? तिमी चाहिँ केटा हौ कि बुढी हौ?
ठुलो बडा मान्छेसँग मुख लाग्दो रहेछ भाइ, अरे ड्याममा दिएर मुख सुख च्यातेर ल्याइदिन्छु अनि थाहा हुन्छ।
म मान्छे हो, कागज होइन च्यात्नलाई। अनि अर्को कुरा, मलाई धम्काउने तर्साउने कोसिस नगरे पनि हुन्छ।
केटी, तिमीले मेरो मामालाई किन फसाएको भन् त?
भान्जी,
चुप। केटी, किन फसाएको भन्?
मैले फसाएको हो र तिम्रै मामा मेरो अघि पछि अघि पछि घुमिरहन्छ।
भान्जी एउटा कुरा भान्जी, एउटा कुरा हेर न, यो वातावरण साह्रै बिग्रियो है, शान्ति स्थापना गर्न मिल्दैन।
चुप भन्।
हेर त, यति राम्रो सुन्दर मान्छेलाई तिमीले माइजू भन्न पाउनेछ।
अच्छा, यो अनुहार मात्रै राम्रो भएर हुन्छ? यो केटीको बुद्धि भनेको दुई पैसाकै छैन। केटी, तिमी यति राम्रो ठोप्रा भएको मान्छे छौ है, यो गाउँमा आएर यो मेरो सोझो मामालाई किन फसाएको भन् त? अच्छा, तिमीलाई फसाउनै छ भनेदेखि त्यो फिल्मको त्यो डाइरेक्टर हो कि के भन्ने हुन्छ नि, हो त्यसलाई फसाउन हिरोनी त बन्न पाउँछ।
भान्जी नपर्काउन तिमी, म माइजू बनाउने भन्दैछु, कहाँ हिरोनी बनाउने भनेको? बरु पैसा पनि लिएर तिमी त फेरि मामाले लाटो रिस उठ्यो भने प्याङ प्याङ भान्जी नभने हानिदिन्छु नि म। गर्नु सानो कहिले बिहे कर
एउटा कुरा ध्यान दे मामा, अच्छा यो पत्रकार हो कि सत्रकार केटीलाई त्यो घरमा मात्रै लिएर आइज न, तिमीलाई त मुन्टिएर पठाइदिन्छ ल। म त सहरतिरै लगेर रखेर राख, नभए घरमा चाहिँ नल्याए बन्डिया छ ल।
सट्यो, यो भान्जी यस्तै हो। अब के बिहे गरेर हामी यसो घरमा बस्ने पनि त होइन नि, बिहे गरेर त हामी सहर जाने हो नि। अब भान्जी हेर्दा हेर्दै बुढी भयो, बुढी कन्या हुन लागिसक्यो, बिहे भएको छैन, त्यही भएर अर्काको डाहा गर्छ। डार्लिङ टेन्सन नलिया।
नामर्द, उसको भान्जीको अगाडि चाहिँ एक शब्द बोल्न सक्दैन, अहिले चाहिँ मलाई छोट्यो छोट्यो भनेर फुर्ती लाउँछ। मैले भनिदिएको छु हेर, अबदेखि मेरो अघि पछि अघि पछि घुमिरह्यो भने नि राम्रो हुँदैन।
यो पनि डेन्जर छ, बरु यो भन्दा त त्यही ड्युटी नै ठिक छ, म त त्यतै लाग्छु अब।
आयो हर्के हलदार, आयो हर्के हलदार।
आया ए छोरी हो, मलाई एकछिन उठाइदियो न, यो सुत्दा सुत्दा ढाडै दुखिसक्यो।
उठ्नुहुन्छ त बा?
अँ छोरी,
ए हात नसम्म अलि त सम्हाल्ने, त्यहीँ दुखिरहेछ अनि।
आया बिस्तारो छोरी।
ल अलि ल सिरानी लगाइदिएन नि, बिस्तारै आउनु बा।
आया
ल हेर्नु त ठुला बा, अहिले हजुरको बेइज्जत भयो कि भएन? गाउँपालिकाको अध्यक्ष जस्तो मान्छे भएर कुटै खानु पर्यो क्या रे?
आया, यो राजनीति भनेकै यही हो क्या छोरी, तिमीहरू बुझ्दैनौ। कहिले फुलको माला, कहिले जुत्ताको माला, कहिले ती गुन्डाहरूले बोक्छन्, मौका पऱ्यो भने ती गुन्डाहरूले नै ठोक्छन् क्या छोरी। ए छोरी, खरो भयो मलाई पानी खुवान,
ले यो पानी दे बालाई।
अनि बुवा, गाउँपालिकाको अध्यक्षलाई त पावर दिएको भन्नुभएको होइन, यही हो त तपाईँको पावर? अब ती गुन्डाहरूलाई केही गर्न सक्नुहुन्न?
पानी लिएन पहिला। गर्छु क्या छोरी, तिनीहरूलाई कारवाही गर्छु।
गर्नुभयो कारबाही, अहिलेको कारबाही त कारमा चढेर बाई बाई गरे जस्तो त्यही होला होइन बा कारबाही?
होइन के को बाबे कुरा गर्छ र यिनीहरू घरमा तपाईँ? ल यी बुढा पनि म जस्तो भाइरलमा पऱ्यो क्या हो है?
मलाई गुन्डाले कुटे अर्के।
राम्रो भयो,
होइन के भन्छ क्यारे यो अर्के, हाम्रो बाउको यहाँ यस्तो भइरहेछ हालत, ऊ चाहिँ राम्रो भयो भन्दो रहेछ क्यारे, हाम्रो बाको त यहाँ करङ्गे भाँचे जस्तो छ।
जाति भयो,
होइन के भन्छ यो हर्के? यहाँ दिदी करङ खुसको बाको भनिरहेको छ, ऊ जाति भगरिदिन्छ अब।
ए अर्के, गाउँमा गुन्डाहरूले शासन गर्ने भए यो चाहिँ राम्रो होइन है अर्के।
सधैँभरि यस्तो भइरहोस्।
यहाँ आफूलाई दुखेर मर्नु जस्तो भइरहेछ, सधैँभरि यस्तो भइरहोस् भन्छ ढाका।
राम्रो भयो, जाति भयो, सधैँभरि यस्तो भइरहोस्। म त खाइरहन्छु नि त अब के र।
देख्यौ त छोरी हो, लाउरिया सन्तान नपरो, यसले मेरो भलो कहिल्यै चिताएन।
ल भयो, धेरै नबोल्नु। के खाने अब? औषधि खाने बेलामा औषधि खाउँ।
ओ छोरी, म औषधि खाने तितो छ,
के खाने त? केरा खाने त?
केरा पनि खानु, त्यो स्याउले न स्याउ।
ल बा भयो, अब तपाईँ धेरै बोल्नु भयो है, थाक्नु पनि भयो, अब तपाईँ एकछिन सुत्नु आराम गर्नु क्यारे एकछिन।
ए छोरी, राति त निन्द्रा लाग्दैन मलाई, दिउँसो के निन्द्रा लाग्छ छोरी।
होइन, फेरि के चिन्ता पर्यो तपाईँलाई?
के गर्छु पाउनु छोरी, बिचारी उता ऊ एक्लै थिए, बजेट आयो भनेर सबैले ख्याउ ख्याउ गरेर होला नि बिचारीलाई।
ए हाम्रा ठुला बालाई त आफ्नो ज्यानको भन्दा पनि त्यताको टेन्सन पो रहेछ होइन, त्यसले त फेरि च्यातेको पाइँट लाएर हिँड्न थालेकी छ अरे नि त ठुला बा।
तेरी ठाइली बिचारीलाई धेरै घोचपेच नगर न। अब कर्मचारी भएर मौसम अनुसारको टेक्निक लगाउनु कुन ठुलो कुरो हो र?
ल ल, अब त्यो च्यातेको पेन्टको नाम फिटिक्कै नलिने, थपक्क न औषधि खाने, के के मन लाग्छ त्यो हामीलाई भन्ने, हामी ल्याइदिन्छौँ, अनि थपक्क नभए सुत्ने, सुतिरहने। आउनु यता आउनु आउनु।
के भने कि छोरी तैँले गाउँपालिकाको अध्यक्ष सुतेर विकास हुन्छ?
अनि के त कार्यालय जान सक्नुहुन्छ त?
त्यहाँ त म जान सक्दिनँ, अब म त्यहाँ जान सक्दिनँ। कार्यालय चलाउने मान्छेलाई तिमीहरू यहाँ आउन दिँदैनौ, अनि गाउँपालिकाको विकास कसरी हुन्छ ए छोरी हो?
हुन त हो, कुरा त ठुला बाले पनि ठिकै गर्नुभएको हो है किस्टी। अब के अनि त त्यो च्यातेको पाइँटले यहीँ बोलाइदिने हो त?
स्याबास ठुली, देखिस् त सानी, दिदी भनेको दिदी हो, यसले मेरो कुरा कति चाँडो बुझ्छ।
भो भो, धेर फुर्काउनु पर्दैन। म कुनै हालत पनि त्यो च्यातेको पेन्टलाई चाहिँ यो घरमा आउन दिँदै दिन्न। अब अराइ पराई नै गर्नु छ भने चाहिँ भोलि बिहान 10 बजी एकहोरो फोनमा कुरा गराउन चाहिँ दिउँला।
ए विशेषर, ए गणेशमान, ए पुष्पलाल, मैले गणतन्त्रमा त यो बेहोरिरहेको छु, तिमीहरूले त्यो काली लाग्दो राणा शासन कसरी बेहोर्यो होला नि? आया।
ओइ, तैँले त्यो सुकुमायालाई हाम्रो दाइ हर्केसँग बिहे गर, म पनि तेरो मामा त हिराकाजीसँग बिहा गर्छु पो भनिस् त, किन त्यस्तो भने के?
अब त्यो सुकुमाया आएर अब त्यो पत्रकार केटीले सबै सम्पत्ति सकाउने भयो, मेरो मामालाई बर्बाद पार्ने भयो भनेर रुला जस्तो गरी, अनि मैले पनि त्यसलाई ट्र्यापमा पार्दिनँ त्यत्तिकै भनिदिएँ नि।
तैँले त भनिस् नि के गरी त्यो सुकुमायाले तेरो दाइ हर्केसँग बिहा गर्न राजी भयो भने तँ पनि त्योसँग बिहा गर्छस् त हिराकाजीसँग?
ए फेरि केही न केही बहाना गरिदिउँला नि। मैले त्योसँग बिहा गर्नलाई त नि यो पृथ्वी फर्लक्कै पल्टे पनि बिहा गर्दिनँ, त्यस्ता जावीसँग बिहा गर्छु।
मान्छेलाई ट्र्यापमा पार्न त हाम्रो देशको नेताहरूभन्दा त नि कम छैन सही दिदी।
अब भन्नु परेन त।
सबै कुरा भन्नु, नेता चाहिँ नभन्नु है नानी। एउटा नेता कुटाइ खाएर थल पर घरैमा सुतेछन्।
होइन, कसले कुटे खाएछ काका?
ऊ के त हाम्रो गाउँको नेता डन्डापानी बेसकारी गुन्डाहरूले कुटेर थलै पर बसेका छन्।
होइन, किन कुटेछन् त? कुट्न पर्ने पनि त कारण होला नि।
मैले बाढी पीडितको नाममा पैसा उठाएर भोज खाए भनेर उजुरी गरिदिएका थिएँ, अनि अध्यक्षले कारवाही गर्नुपर्छ भनेर मिटिङ बोलाएको थियो। मिटिङमा के कुरो भयो थाहा भएन, तर अध्यक्षलाई घरैमा गएर गुन्डाहरूले ढुट्टो पिठो पारेर कुटेछन् नि।
अनि तपाईँ चाहिँ उजुरी गर्न किन तम्सिनु भएको त? अब देशमा कस्ता कस्ता गुन्डाहरू त उहाँ त्यत्तिकै डुलेर हिँडिरहेछन्।
त्यही त, कस्ता कस्ता भ्रष्टाचारी त उहाँ सम्मानित भएर हिँडिरहेछन्। जब 2-4 हजार चन्दा उठाएर खाँदैमा के को कारबाही गर्नु पर्यो हो? रिसै उठेर आउँछ।
ए के हो के हो के भयो है?
के हुनु नि, उहाँ अध्यक्षले कुटाइ खायो रे।
राम्रो हो, जाति हो, सधैँभरि यस्तै भइरहोस्।
होइन, तँलाई यस्तो बोल्न कसले सिकायो फेरि?
आहा, म भन्दिनँ, विद्याले नै भन्दिनँ म। मलाई बाटुली काकीले कसैलाई नो नो भने। राम्रो भयो, जाति भयो, सधैँभरि यस्तो भइरहोस्।
ओइ आसे, तेरो आमाले के सिकाइदियो होला है फेरि? अब कहाँ गएर कसको हातको कुटे खान्छ यसले?
हाम्री आमाले त पोजिटिभ कुरो सिकाएकी हुन् नि। तेरो दाइको बोल्ने ढङ्गै छैन, जहाँ गएर पनि पक्क पक्क भनिदिन्छ एउटै कुरो। हाम्रा देशका नेताले भाषण गरे जस्तो अब के गर्नु त मैले?
एक प्रकारले हेर्ने हो भने चाहिँ हर्केले गरेको कुरो ठिकै हो। उही हाम्रो नेताले कुटाइ खाएको हुनाले हामीलाई पर्याप्त भयो। अरू नेताले कुटाइ खाए भने भन्नुपर्ने चाहिँ यही नै हो, राम्रो भयो, जाति भयो, सधैँभरि यही भइरहोस्।
ल ल आऊ केटा, त्यहाँ छोइएला नि, बिस्तारै बिस्तारै।
ल अचम्म है, यो गुन्द्रुके यो टिल्केलाई चाहिँ मैले चिने है। यो दुईटा यो नाङ्गै हिँड्ने मैले यी दुईटा केटालाई चिने नि, यिनीहरू को? यिनीहरू फिल्ममा जान लाग्यो हो।
हामी फिल्ममा खेल्ने होइनौँ।
हाम्रा बा मरे।
बा मरे, राम्रो भयो।
यिनीहरूको आमा पनि सिकिस्त छिन्।
ए यिनीहरूको आमा पनि बिरामी भएको, ल जाति भयो।
यसपालि गाउँमा सबै बिरामी छ, खोइ के को मामरी लागेको हो, के को मामरी लागेको हो, गुन्द्रुक साँधेर।
सधैँभरि यस्तो भइरहोस्।
ओ अर्के के भने यस्तो बिचरा मान्छे मरेर ढिकुरोबाट आइरहेछ, जाति भो राम्रो भो, सधैँभरि यस्तो भइरहेछ, यस्तो नि भन्ने हो?
मलाई के थाहा, मलाई त बाटुली काकीले सधैँभरि त्यसै भन्नु भनेर सिकाएको थिइन्।
ओ टिलिके, यो अर्कोले साह्रै नै बढी नै बोल्न थाल्यो, यसलाई गुम्मार गुन्द्रुक साँधिदिउँ क्या हो?
बाबु गुन्द्रुक यस्तो फ्युज गएकोलाई के हान्नु?
मान्छे मरेको राम्रो भन्ने,
बिरामी भएकोले जाति भयो भन्ने।
हान्न पर्छ यस्तोलाई त।
ए अर्के, यहाँ खुरुक्काएर सरी मागिहाल्छ त, सरी मागेर तुफान कुदिहाल्छ गुन्द्रुक साँधेर।
सरी भने के गुन्द्रुके मुनि किन सरी हो नि है? यिनीहरू यो सेतो लुगा किन लाएका?
ए खुस्के, क्रियापुत्रीलाई चिनिनस्? क्रियापुत्री हुन् यिनीहरू, तेरो आँखा छैन?
मान्छे हेर्दाखेरि है पुत्र जस्ता छन्, यो टिल्के त पुत्री पो भन्छ बाबै। अचम्म भने मलाई खुसीबाट भन्छ, तै चाहिँ खुसी होला।
ए मलाई खुस्केर भन्ने? ओ गुन्द्रुक आइज त, अति गएर यसलाई ठोक्दिउँ आज, आइज आइज आइज।
त बढी बढी
जे भन्छस्?
आयो।
बाटो कसको? यो सब मेरो हो, मेरो। डुबेर हेर्दा यसैमा मजा छ।
ए राई भाइ के हो दिउँसो दिएको भित्रैदेखि?
किन यो बोतलमा राति मात्रै खानु भनेर लेखेको छ र? डुबेर यसमै छ मजा।
हेर कस्तो घिचेको होला खुट्टै नटेक्ने गरी भित्रैदेखि।
यो लुगा टालेर लाउन सक्दैनौ, पैसा छैन कि म दिउँ?
ए कस्तो पाखे रहेछ यो, आजकलको फेसन हो फेसन, त्यति नै थाहा छैन तिमीलाई भित्रैदेखि।
ए फेसन हो, त्यसो भए माथिको पनि च्यातो न त। डुबेर हेर्दा यसैमा मजा।
यस्तो फिटान्छ यसले पुऱ्याउन सक्ला कि नसक्ला?
के हेरेको, के काम गर्नु पर्यो?
यो फलफुल अध्यक्षज्यूकोमा पुऱ्याउन सक्छौ?
सक्छु, किन नसक्नु? यो राईले रक्सी खान्छ, हल्लिन्छ, तर काम चाहिँ पुरा गर्छ।
त्यसो भए यो अध्यक्षज्यूकोमा पुऱ्याइदेऊ न त है।
हुन्छ, म पुऱ्याइहाल्छु।
ल बिस्तारै जाऊ, फेरि नलडाइकन जाऊ नि, बाटोमा खाला फेरि नखाऊ है। ल देऊ है अध्यक्षज्यूलाई, सम्झेको छौ भन्देऊ।
हुन्छ, चिन्ता नमान्नु। हुन्छ। ओ च्यातेको प्यान
किन के भयो?
यो कसलाई दिने रे?
अध्यक्ष दण्डपानीलाई दिने के हो? दण्डपानीलाई हाम्रो अध्यक्ष छैन, तिनलाई देऊ है।
दण्ड पानी बुझे, थर चाहिँ के हो नि?
अरे शिव, यो मान्छेले पुऱ्याउला जस्तो छैन। खै यहाँले खालि तताउने काम मात्र गर्छ भनेको भित्रैदेखि।
म पुर्याउँछु, विश्वास गर्नु।
तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हो म छाया हुँ, मेरो मन घुम्छ तिम्रै वरिपरि मायामा मायामा मायामा।
होइन, हाम्रा ठुलाबाले घरमा नेट नराखे पनि त चाहिँ मोबाइलमा झुन्डिन भनेपछि छोडिदिनस् के अरे?
अब नेट नभएर के भयो त दिदी, गेम खेल्न त मिल्छ नि हौ।
यत्रो पढे लेखेकी छोरी उसैले बुझ्नुपर्ने हो के रे?
के बुझ्नु पर्यो बुवा?
हेर हेर मेरो छोरीको बुद्धि, पढ्नु पर्दैन, जाँच दिनु पर्दैन, यसरी मोबाइल खेलाएर बसेर हुन्छ?
अब नेताको छोराछोरीले किन पढ्नु पर्यो बुवा? नेताको छोराछोरी त सोझै नेता नि। अब पहिले म कलेजको नेता, अब गाउँको नेता।
अरे ए छोरी, म त बिग्री बिग्री, त किन बिग्रिन्छस्? बेलामा बुद्धि पुरा है। ए साइली, सम्झन तेरी बहिनीलाई।
अँ, मैले सम्झाइरहनु पर्छ नि ठुलो भए, म भन्दा चल्ता पूजा यही छ क्या अरे?
ए अध्यक्षज्यू,
ओ बजे, त पनि होइन अस्ति मलाई कुट्टी।
मलाई त खम्बेले जे भन्छ म त्यही मान्ने हो अध्यक्षज्यू।
ए त्यसो भए हातमा फलफुल बोकेर माफी माग्न आएको होस् त।
हेर हेर गति, ल ल ल,
घिचेर मर्याएर छ नि।
ए हजुर, एकचोटिको लागि माफ दिनुहोस्, म बरु गोरालो
परेको छैन छोड, तैँले माफी माग्नु परेको छैन मलाई। तैँले माफी मागेर के गर्नु? खम्बेलाई कारवाही गर्दाखेरि त पनि त्यही केसमा पर्छ।
राजनीतिमा शरण पर्न आउनेलाई माफी दिनुपर्छ के बुवा? सक्नुहुन्छ भने पार्टी परिवर्तन गरेर आफ्नो पार्टीमा ल्याउनुहोस्, मौकाको फाइदा लिन सिक्नुपर्छ के।
मेरो छोरीले राम्रै कुरा गर्यो क्या हो? ल भन् जड्या, के भन्न आइस?
ए यो पुर्याउनु आएको।
पुर्याउन आएको रे?
हजुर,
तैँले आफूले ल्याएको होइन, कसले पठाएको?
यो तपाईँको पिए सिम्पू च्यातिएको प्यानले पठाएको हो के?
मेरो सिम्पुले पठाएकी।
त्यसो भए तँ झडिया, त्यसको हुलाकी भएर आइ छैन यहाँ।
त त्यसको दूत होस् र त्यसले जे भन्यो त्यही मान्ने।
हुने नि त ठाइले हुने, मेरो सिम्पुले पठाएको। हेर यहाँ के गर्छ यो?
खुरुक्कै लिएर गयो, खुरुक्कै लिएर गयो।
कहाँ पठाएकी? छोड्दैन,
तँ यहाँबाट जान्छस् कि तँलाई यसैले आउनु?
छोड्दे भने
लिन न।
मेरो सिम्पुले पठाएकी, छोड्दैन त। ल हेर यिनीहरूको ताला माला के भयो? छोड
ए तँ जडे त्यो च्यातेको पाइपको भरिया भएर आउने, भरिया भएर आउने, खुट्टा सुट्टा भनेर
मलाई जान खान दिँदै दिँदा, मुख खान दिँदै दिँदा खान नपाए जस्तो मित्र छ त। अघि भर्खर खाएको होइन?
छोड्न भने।
खुट्टा सुट्टा मारिदिन्थे। ए बा, यो के भन्नु तपाईँलाई अरू कुरा हामीले खानु दिएको छैन, कहिले खानु पाउनु भएको छैन। ओइ फाल्दै फाल्दै फाल्दै।
राम्रो भयो, जाति भयो, सधैँभरि यस्तो भइरहोस्। कति धेरै केटाहरू स्याउ है, म त खाइरहन्छु नि अब स्याउ।
मैले त्यसलाई ट्र्यापमा बार्नेलाई त्यत्तिकै भन्ने नि। अनि त्यो सुकुमायाले तेरो प्रस्ताव मानेर तेरो दाइसँग बिहा गरी भने अन्त त्यो हिरा दाइसँग फेरि बिहा गर्छिस्? फेरि बिहा गर्छिस् भनेको।
राम्रो होस्, भलो होस्, सधैँभरि यस्तो भइरहोस्।
त्यसो भए यो फलफुल अध्यक्षज्यूकोमा पुऱ्याइदिन सक्छौ?
किन नपुर्याउन, सकिहाल्छु यो।
अरू नेताहरूले कुटाइ खायो भने चाहिँ गर्नुपर्ने चाहिँ यस्तै हो। राम्रै भयो, जाति नै भयो, ए